नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रलाई जीवन्त सम्पदाका रूपमा विकसित गर्नका लागि सम्पदादेखि सम्पदासम्म अर्थात् हनुमान ढोका दरबार क्षेत्रदेखि स्वयम्भूसम्म पदयात्रा गर्ने भएको छ। वैशाख 2 गतेदेखि सप्ताहव्यापी रूपमा पदयात्रा गर्न लागेको हो। लागौँ गतिविधितर्फ।
काठमाडौँलाई सांस्कृतिक सहर, जीवन्त सहर बनाउने उद्देश्य बोकेको काठमाडौँ महानगरपालिकाले आगामी वैशाख 2 गतेदेखि 8 गतेसम्म सम्पदादेखि सम्पदासम्म पदयात्रा सप्ताहको आयोजना गर्ने भएको छ। बिहिबार पत्रकार सम्मेलन गरी महानगरले विश्व सम्पदा हनुमान ढोका दरबार क्षेत्रदेखि विश्व सम्पदा स्वयम्भूसम्मको पदयात्रा सप्ताह आयोजना गर्न लागेको जानकारी दिएको हो। महानगर क्षेत्रका सम्पदाहरूलाई एक आपसमा जोड्दै आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पदयात्रा सप्ताहको आयोजना गर्न लागि बताइएको छ। सम्पदासँग सम्बन्धित काम गर्ने विभिन्न संघ संस्थाहरूको सहयोगमा काठमाडौँका जनप्रतिनिधिहरूले पहल गर्दै सम्पदा संरक्षणको अभियानलाई अघि बढाएका हौं। सम्मेलनमा बोल्दै काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 बाट निर्वाचित प्रतिनिधि सभाका सदस्य जीवनराम श्रेष्ठले भन्नुभयो, पर्यटनलाई व्यावसायिक रूपमा अघि बढाउनु आजको मुख्य आवश्यकता हो।
नेपालमा पनि वर्ल्ड हेरिटेजहरू छन्, तर एउटा वर्ल्ड हेरिटेजबाट अर्को वर्ल्ड हेरिटेजको लिङ्कअप भएको ट्रेल चाहिँ नि छैन। त्यसैले यो संसारको लागि नै यो चाहिँ नि प्याकेज एउटा नौलो प्याकेज हुन्छ। हाम्रो पर्यटन क्षेत्रको लागि पनि यो एउटा चाहिँ नि नौलो विषय चाहिँ नि हुन्छ। वर्ल्ड हेरिटेज हनुमान ढोका हिन्दू संस्कार भएको ठाउँ, वर्ल्ड हेरिटेज स्वयम्भू चाहिँ नि यो बुद्धको चाहिँ नि एउटा चाहिँ नि संस्कार भएको ठाउँ। यो दुईवटा ट्रेलको सम्मिश्रण भनेको आफैमा एउटा चाहिँ नि अद्वितीय एउटा खालको चाहिँ नि यो उदाहरण पनि हो।
सम्पदादेखि सम्पदासम्म जोड्ने महाअभियानलाई आगामी दिनमा अन्यत्र पनि विस्तार गरिनेछ। सबैको साथ र सहयोगले मात्र सम्पदा जोगिने हुँदा सबै काठमाडौँवासीले संरक्षण तथा प्रवर्धनमा सहयोग गरिदिनुहोस्। सम्मेलनमा पदयात्रा व्यवस्थापन समितिका संयोजक समेत रहनुभएका काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको आग्रह थियो।
अहिले हामीले विदेशीहरू मात्र होइन, नेपालीहरू पनि सहभागी हो। अहिले पर्यटन भनेको पहिला पहिला हामीले हेरेको कुहिरो देखेको, अलिक अनुहार फरक देखेपछि मात्र हामीले पर्यटन भनेको छौँ। आन्तरिक पर्यटन पक्षमा हाम्रो ध्यान नगइरहेको भए आन्तरिक पर्यटनलाई चाहिँ प्रवर्धन गर्नु पनि हाम्रो उद्देश्य हो। अहिले जहाँ पनि हेर्न गयो भने सायद कुनै पनि धार्मिक स्थल, पर्यटक स्थलमा विदेशीहरू जति देखिन्छ त्योभन्दा बढी हामी नेपाली दाजुभाइहरू देखिन्छ र उनीहरू पनि त्यस्ता ठाउँको संरक्षण प्रवर्धन नौलो कुरा हेर्न पनि चाहन्छ।
पदयात्रा सप्ताहको पहिलो दिन वैशाख 2 गते बिहान 7:30 बजेदेखि हनुमान ढोका दरबार क्षेत्रबाट सरसफाई कार्यक्रम गरी सप्ताह सुरु हुनेछ भने अन्तिम दिन हनुमान ढोका दरबार क्षेत्रदेखि सांस्कृतिक बाजागाजा सहितको र्याली सुरु भई स्वयम्भू पुगेर कोण सभामा परिणत हुनेछ र स्थानीय उत्पादन, सांस्कृतिक नाच प्रदर्शन लगायतका विभिन्न कार्यक्रम गरी सप्ताहको औपचारिक समापन हुनेछ।
दर्शकवृन्द, स्थानीय तहमा विषयगत कार्यालयहरू गाभी सकिएको अवस्थामा काठमाडौँ महानगरपालिकाले शिक्षा क्षेत्रमा पनि नयाँ कामको सुरुवात गरेको छ। आधारभूत शिक्षा अर्थात् कक्षा 8 को ग्रेड सिस्टमको परीक्षाफल काठमाडौँ महानगरपालिकाले सार्वजनिक गरेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिका शिक्षा विभागद्वारा आधारभूत तह कक्षा 8 को अन्तिम परीक्षाको नतिजा ग्रेडिङमा सार्वजनिक गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले कक्षा 8 को अन्तिम परीक्षाको नतिजा सार्वजनिक गर्नुभएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले शिक्षा क्षेत्रको विकासका लागि महानगरपालिकाले जस्तोसुकै सहयोग गर्न तत्पर रहेको बताउनुभयो।
र हामीले यो गरिराख्दाखेरि अरू स्थानीय तहलाई पनि हामी नमुना बन्न सकौँ, हामीबाट सिक्न सकोस् भनेर हाम्रो पनि कोसिस छ। र जुन अघि ग्रेड सिट महानगरपालिकामा ठम्या हो, यसमा 3.02 छ।
हुनसक्छ, यो आफैमा नराम्रो पनि होइन, तर यसैमा सन्तुष्ट हुन सक्ने स्थिति पनि छैन। र अर्को पटक अर्को साल मेरो हातमा यो नतिजा प्रकाश पाउँदाखेरि योभन्दा अलिकति बढेको हुनुपर्छ, अपेक्षा मेरो त्यो छ। त्यसको लागि काठमाडौँ महानगरपालिका, काठमाडौँको शिक्षा समिति, परीक्षा समितिले के गर्नुपर्ने हामी गरौँला। त्यसको लागि तपाईँहरूको सहयोग नभइकन यो मार्कसिट यो बढाउन सकिँदैन।
सामुदायिक विद्यालयलाई निजी विद्यालयकै स्तरमा पुर्याउनका लागि सबै सरकारवालाहरूले सहयोग गरेर अघि बढ्नुपर्नेमा महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले जोड दिनुभएको थियो।
अब यो सामुदायिक स्कुललाई चाहिँ कसरी अब निजी स्कुल जस्तै एउटा मजबुत तरिकाले चाहिँ लैजानुपर्छ भन्ने चाहिँ एउटा भिजन लिएर हामी अगाडि बढ्नुपर्छ। भिजन बिनाको केही पनि विकास हुन सक्दैन। त्यसैले अरू स्कुलसँग अब निजी स्कुलसँग प्रतिस्पर्धा गरेर यो सामुदायिक स्कुललाई चाहिँ लिएर जानको निमित्त अब एउटा हामीले चाहिँ सबैसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ। त्यसैले सहकार्य बिना हामी अगाडि बढ्न सकिँदैन। किन हामीसँग यो स्कुललाई यसरी लैजाने, सामुदायिकलाई यसरी लैजानुपर्छ भने हामीले खालि तपाईँहरूलाई भिजन दिन सकिन्छ। त्यो भिजनमा तपाईँहरूले नै हो खेल्ने चाहिँ।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका 557 विद्यालयका 18,741 विद्यार्थी परीक्षामा सामेल भएका थिए।
हामीले काठमाडौँ महानगरपालिकाभित्र रहेका 557वटा विद्यालयहरू जुन कक्षा 8मा परीक्षार्थ समावेश गर्न सक्षम थिए, ती विद्यालयका 18,741 जना विद्यार्थीहरू यसमा जुन समावेश भए 557वटा विद्यालयबाट, ती विद्यार्थीहरूको नतिजा आज सार्वजनिक गर्दैछौँ।
काठमाडौँ महानगरपालिकाभित्र सञ्चालनमा रहेका सामुदायिक विद्यालयको स्तर सुधार गर्यो भने मात्र सरकारी विद्यालयप्रति देखिएको अभिभावकहरूको नकारात्मक सोचमा परिवर्तन ल्याउन सकिन्छ। नेपाली कांग्रेसका युवा नेता गगन थापाले काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनमा स्थायी समाधान पहिल्याउन आवश्यक रहेको बताउनु भएको छ। नववर्ष 2075 सालको अवसरमा फोहोर मैला व्यवस्थापन सम्बन्धी विचार विमर्श तथा शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै नेता थापाले काठमाडौँ उपत्यकाको एउटा नगरको प्रयासले मात्र फोहोर मैला व्यवस्थापन हुन असम्भव रहेको र त्यसका निम्ति सबै सम्बन्धित निकायहरूको समन्वय हुन आवश्यक रहेको बताउनु भएको हो।
यो फोहोर मैलाको व्यवस्थापनमा अलिकति फरक ढङ्गले सोच्ने कुरा, नीति निर्माण गर्नेदेखि यसमा काम गर्ने तपाईँहरू हामीहरू सबै मिलेर सोच्न सकेनौँ भने यो समस्या अझै पछाडि यो गहिरो व्यापक हुँदै जान्छ। मिडियम स्केलको इन्टरप्राइजेसहरूलाई यसको संरक्षण गर्ने, यसलाई प्रवर्धन गर्ने, यसलाई मर्न नदिने काम पनि स्टेटको ड्युटीभित्र पर्छ। यो फोहोर मैलासँग सम्बन्धित अरू ठाउँ पनि, अरू सेक्टरमा पनि स्मल मिडियम स्केल इन्टरप्राइजेसहरूलाई कुनै एउटा सन्दर्भमा हामीले त्यसलाई मार्यौँ वा त्यसलाई जोगिने अवस्था बनाउन दिएनौँ भने यसले अरू सेक्टरमा पनि एक प्रकारको प्रोत्साहन गर्छ।
काठमाडौँ महानगरपालिका फोहोर व्यवस्थापनमा लागि परेको छ, तर त्यसका निम्ति एक्लो प्रयासमा भन्दा पनि फोहोर मैलाका क्षेत्रमा कार्यरत निजी क्षेत्रहरूसँगको सहकार्य अत्यावश्यक छ। काठमाडौँ क्षेत्र नम्बर 4 का प्रदेश सांसद नरोत्तम वैद्यको भनाइ थियो।
काठमाडौँ महानगरपालिकाले मात्रै काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापन गर्ने हो भने इम्पोसिबल, त्यो इम्पोसिबल, सम्भवै छैन। अनि भन्छ तैँले काठमाडौँ महानगरपालिकाले मेरो दायित्वभित्र पर्छ, मैले व्यवस्थापन गर्ने भन्छ, गर्न सक्दैन। जसले चाहिँ के भने एउटा राम्रो जिम्मेवारी लिएर व्यवस्थापन गरेको देखिन्छ, त्यसले घर घरमा दुई पैसा पनि लिएको होला, तर राम्रो व्यवस्थापन भएको छ। यदि यो सङ्घ संस्थाहरूले फोहोर मैलाको व्यवस्थापन नगरिदिएको भए यो काठमाडौँ कस्तो अवस्थाको होला, अब के कल्पना गर्ने?
भान्साबाट उत्पादन हुने फोहोरलाई कुहिने र नकुहिने गरी दुई खण्डमा विभाजन गरी कुहिने फोहोरबाट कम्पोस्ट मल बनाई कौशी खेतीका निम्ति प्रयोग गर्न आवश्यक छ, जसले फोहोर मैला व्यवस्थापनमा सहज हुनुको साथै विषादी मुक्त सब्जी उत्पादन गर्न सकिन्छ। काठमाडौँ महानगरपालिका वडा 7 का वडा अध्यक्ष शुद्ध कुमार डंगोलको धारणा थियो।
अब कुहिने फोहोर मात्रै पनि हामीले व्यवस्थापन गर्न सकेको खण्डमा धेरैभन्दा धेरै फोहोर कम हुनेछ। जहाँबाट फोहोर उत्पादन हुन्छ, अहिले भन्नै पर्दाखेरि हाम्रो किचनबाट, चुलोबाट जुन फोहोर उत्पादन हुन्छ त्यहीँदेखि हामीले व्यवस्थापन गर्न सकेको खण्डमा अझ यसले राम्रोसँग काम गर्न सकिन्छ र यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा।
उपत्यकाको फोहोर मैला व्यवस्थापनमा निजी क्षेत्रको अपूर्णनीय योगदान छ। उहाँहरूकै नेतृत्वमा फोहोर मैला व्यवस्थापनलाई स्थायी रूप दिन आवश्यक छ। कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा 30 का वडा अध्यक्ष दलबहादुर कार्कीको धारणा थियो।
काठमाडौँलाई फोहोरको डङ्गुरबाट बचाएर केही हदसम्म स्वच्छ सफा राखेर देशको इज्जत राजधानीको इज्जत बचाउन हुने तपाईँ भाइहरू जो अथाह रूपमा फोहोरसँग सङ्घर्ष गर्नुहुन्छ, प्रदूषणसँग सङ्घर्ष गर्नुहुन्छ र यस सहरलाई सफा राख्ने कार्यमा जुटिरहनु भएको छ। उहाँहरूको नेतृत्वमा हामीले यसलाई स्वच्छ के अरे काठमाडौँलाई स्वच्छ सफा हराभरा राखेर अगाडि बढ्नु छ।
उपत्यकामा फोहोर व्यवस्थापनको समस्या दिनदिनै जटिल बन्दै गएको छ। यसको स्थायी समाधान खोज्न आवश्यक छ। त्यसका निम्ति निजी क्षेत्रहरू सक्रिय हुनुपर्छ। कार्यक्रममा अन्य वक्ताहरूको भनाइ थियो। फोहोर मैला व्यवस्थापन संघ नेपाल र वातावरण संरक्षण गैर सरकारी संस्था महासंघ नेपालले संयुक्त रूपमा कार्यक्रमको आयोजना गरेका हुन्।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।